इलामको फाकफोकथुम गाउँपालिकाले गाउँपालिका केन्द्रबाट दिइने सेवा वडा वडाबाटै दिएको छ। प्रत्येक वडामा एक एक दिने एकीकृत घुम्ती शिविर आयोजना गरी पालिका केन्द्रले दिइरहेका सेवा वडा वडामै दिइएको हो। वडा 1 र 2 मा वैशाख 21 तथा वडा 6 र 7 मा वैशाख 22 गते शिविर सम्पन्न भइसकेका छन्। वडा 4 र 5 मा वैशाख 24 गते एकीकृत घुम्ती शिविर आयोजना गरिएको छ। गाउँपालिकाको सेवा वडामै पाउने भएपछि सेवाग्राहीको उपस्थिति उत्साहजनक देखिएको छ। सेवाग्राहीले वडामा शिविर आयोजना गरिँदा गाउँपालिकाको केन्द्र धाएर लिनुपर्ने सेवा लिन सहज भएको प्रतिक्रिया दिएका छन्।
म यो कार्ड बनाउन आएको थिएँ। गाउँपालिका जानुपर्छ भन्ने कुरो आयो। गाउँपालिका जानुभन्दा यहाँ बनाउनु धेरै सजिलो र सुविधा सहज।
होइन, यो मेरो अब यस्तै नि फिङ्गर अस्ति मिलेको थिएन र त्यो के पो भन्छ बनाउन आएको म। बनाइसक्नु भएको धेरै सजिलो पनि भयो यहाँ आउँदा। ओडामा पालिका जाँदा धेरै टाढो हुन्थ्यो।
शिविरको औषधि बाँडिराख्नु भएको रहेछ अनि यहाँनिर आउँदाखेरि थाहा भयो अनि पशुको लागि अनि औषधि लिएर जाँदैछु। नत्र अब यहाँ मलाई थाहा नभएको भए म चाहिँ उता नै गाउँपालिकामा जानु पर्थ्यो। अनि आज चाहिँ मैले वडामै पाएँ अनि त्यसैले खुसी लागिरहेछ।
औषधि आएको छ भनेर औषधिको लागि आएको थिएँ। यहाँ नपाउँदाखेरि त मङ्गलाहारी जानु पर्थ्यो, नजिकै आएर सजिलो भयो।
ए यहाँ यो यसको लागि
यही काममा आएको। खै कोही नि त अब जहीँ पठाउँछ उसै जानु पर्यो, यही को लागि आएर।
नागरिकता लिएर राष्ट्रिय सकियो, इलाम जानु पर्थ्यो होला नि।
गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत निर्मल तुम्रोकले भौगोलिक विकटता र विभिन्न कारणले गाउँपालिकाको केन्द्र पुग्न नसक्ने सेवाग्राहीका लागि वडामै सेवा दिन शिविर आयोजना गरिएको जानकारी दिए।
फाकफोकथुम गाउँपालिकाबाट हामीले सातै वडामा चाहिँ एकीकृत घुम्ती शिविर पशुपन्छी सेवा शाखा, कृषि विकास शाखा, हैन, सामाजिक महिला बालबालिका तथा चाहिँ सामाजिक सुरक्षा शाखा, रोजगार शाखा र चाहिँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण शाखा लगायत सबै शाखाबाट चाहिँ सेवा प्रदान गरिने सेवाहरू चाहिँ वडा वडामै वडा कार्यालयमा केन्द्र बनाएर एउटा चाहिँ घुम्ती शिविर सञ्चालन गरिराखेका छौँ। हामीले 21 गतेदेखि चाहिँ सातै वडामा लगातार रूपमा चाहिँ घुम्ती सेवाको आयोजना गरेका छौँ। अब यसबाट मुख्य गरी चाहिँ अहिले गाउँपालिकाको केन्द्रसम्म आउन पनि कठिन हुने नागरिकहरू हुनुहुन्छ, टाढा टाढाका जनताहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ घर नजिकै सेवा पुर्याउने हिसाबले हामीले चाहिँ सेवा विस्तार अथवा यसलाई चाहिँ एउटा हाम्रो सेवा चाहिँ नागरिकै चाहिँ गाउँ गाउँमा पुर्याउने एउटा थोरै चाहिँ प्रयासको रूपमा चाहिँ यसलाई हामीले अगाडि बढेका छौँ। र मुख्य गरी ज्येष्ठ नागरिकहरूलाई जो चाहिँ उहाँहरूको बायोमेट्रिक भेरिफिकेसनमा समस्याहरू देखा परिराखेका थिए त्यो चाहिँ यहीँबाट हुने भयो। ज्येष्ठ नागरिक परिचय पत्र अहिलेको समयमा आवश्यक परेका व्यक्तिहरूका निम्ति ज्येष्ठ नागरिक परिचय पत्र पनि हामी सँगै लिएर आएका छौँ र छुटपुट योजना भएकाहरूको योजना सम्झौताहरू पनि लिएर आएका छौँ। भने पशुपन्छीको औषधि तथा कृषि जन्य चाहिँ हाम्रो बोट बिरुवाका निम्ति औषधिहरू हामीले उपलब्ध गराइराखेका छौँ। सेवाग्राहीहरू अब पक्कै पनि उहाँहरू चाहिँ पालिका आउनभन्दा उहाँहरूलाई वडा कार्यालयमा आउन अलिकति सहज पनि हुन्छ, छिटो पनि हुन्छ। त्यसकारणले सेवाग्राहीहरू एकदम उत्साहित हुनुहुन्छ। उहाँहरू चाहिँ मुख्य गरी आफ्नो व्यवसाय, पशुपालन, कृषि लगायतका अवस्थाहरूमा देखा पर्ने समस्याहरू, रोगजन्य उसमा समस्याहरूको चाहिँ औषधिहरू पाइन्छ भन्ने हिसाबले उहाँहरूलाई सूचना भएको कारणले एकदम उत्साहित हुनुहुन्छ। अब हामीले सातै वडामा कम्तीमा पनि लगभग प्रत्येक वडामा नभएको पनि 150 नभए 200 चाहिँ सेवाग्राहीहरूले चाहिँ सेवा लिन सकुन् भन्ने उद्देश्य राखेका छौँ। अब हालसम्मको उपस्थिति हेर्दाखेरि एकदम सन्तोषजनक छ। उहाँहरू आउँदै हुनुहुन्छ, हामीले पर्याप्त रूपमा औषधिहरू वितरण गरिराखेको स्थिति छ।
एकीकृत घुम्ती शिविरमा योजना शाखा अन्तर्गत योजना सम्झौता र उपभोक्ता समिति अभिमुखीकरण, पशुपन्छी सेवा शाखा अन्तर्गत परजीवी नियन्त्रण, औषधि वितरण, फार्म दर्ता तथा नवीकरण र पशु बन्ध्याकरण सेवा दिइँदैछ। कृषि विकास शाखा अन्तर्गत आकस्मिक बाली संरक्षण, औषधि, फर्म दर्ता, नवीकरण र किसान सूचीकरण गरिनेछ भने पञ्जीकरण शाखाको बायोमेट्रिक भेरिफिकेसन सेवा पनि दिइँदैछ। विभिन्न सेवा लिन सेवाग्राहीको घुइँचो लागेको फाकफोकथुम गाउँपालिका वार्ड नम्बर 7 का वडाध्यक्ष छत्रबहादुर लिम्बूले जानकारी दिए।
हाम्रो चाहिँ यो गाउँपालिकाको एउटा आयोजनामा एक दिने शिविर सञ्चालन भइरहेको छ। यो शिविरमा चाहिँ ज्येष्ठ नागरिकको लागि परिचय पत्र वितरण कार्यक्रम अनि कृषिको लागि कीटनाशक औषधिहरू, बोट बिरुवाहरूको लागि कीटनाशक औषधि वितरण भइरहेको छ र पशुको लागि पनि पशुहरूलाई लाग्ने रोगहरूको चाहिँ नामले जुका आदिको औषधिहरू वितरण भइरहेको छ। सेवाग्राहीहरू अत्यन्त उत्साहपूर्वक यहाँ उपस्थित भएका छन् र त्यस्तै कृषिको निमित्त औषधि ल्याउने सेवाग्राहीहरू पनि त्यतिकै छन् र पशुको लागि पनि आएका छन् र भरिसके यहाँको भिडलाई मध्यनजर गर्दै आउने सेवाग्राही जतिलाई चाहिँ सबैलाई सेवा दिएरै सेवा लिएरै फर्किनु हुनेछ, फर्काउने छौँ भन्ने मैले विश्वास लिएको छु।
महिला बालबालिका तथा सामाजिक शाखाले दिने सेवाहरू ज्येष्ठ नागरिक र अपाङ्गता परिचय पत्र वितरण, रोजगार सेवा शाखाका पुनः श्रम स्वीकृति तथा रोजगारी सिर्जना सम्बन्धी उपभोक्ता समिति अभिमुखीकरण पनि शिविरबाटै सञ्चालन गरिएको छ। प्रशासन शाखा अन्तर्गत उद्योग बाहेकका व्यवसाय, पसल, होटल लगायत दर्ता तथा नवीकरण सेवा समेत दिइरहेको गाउँपालिकाले जनाएको छ। गाउँपालिका उपाध्यक्ष कल्पना राईले नागरिकलाई घर आँगनमै सेवा दिने प्रयासस्वरूप पालिकाले घुम्ती शिविर आयोजना गरेको जानकारी दिइन्। पालिकाको सेवा प्रभावकारी बनाउन वडा वडामा घुम्ती शिविर सहज माध्यम भएको उनको भनाइ छ।
फाकफोकथुम गाउँपालिका चाहिँ भौगोलिक हिसाबले कठिनाइ छ। यहाँ चाहिँ गाउँपालिकामा चाहिँ सबै सर्वसाधारण नागरिक चाहिँ पालिकामा सबैको पहुँच नपुग्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई सहज ढङ्गले सेवा प्रवाहको लागि र उहाँहरूले अब लिने सेवा सुविधा चाहिँ वडाबाट नै लिन हुनको लागि चाहिँ यो लिनको लागि यो कार्यक्रम चाहिँ एकीकृत घुम्ती शिविर सञ्चालन गरिएको छ। यसमा धेरै सबै शाखागत हिसाबले सबै यहाँ उपस्थित हुनुहुन्छ होइन। कृषि पशु त्यसै गरी अब यहाँनिर चाहिँ अपाङ्गताको लागि चाहिँ विभिन्न यहाँनिरबाट सिफारिस, त्यस पछाडि डाक्टरले रेफर गर्नुपर्ने हरेक कुराहरू लिएर जानु पर्थ्यो। त्यो कुराहरू चाहिँ यहाँबाट सहज हिसाबले चाहिँ प्रदान गर्न सकियोस् भनेर यो एकीकृत घुम्ती शिविर चाहिँ सञ्चालन गरिएको छ।
वडा नम्बर 1 मा 148, वडा नम्बर 2 मा 148, वडा नम्बर 6 मा 106 र वडा 7 मा 317 जनाले सेवा लिएको गाउँपालिकाले जनाएको छ।